कार्यक्रमका सभापति लगायत यस कार्यक्रमका सम्पूर्ण अतिथिज्यूहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। ढिलो भए पनि राम्रो कामको सुरुवात भएको छ। सबै भिन्न विचार बोक्ने, राष्ट्रलाई परिवर्तन गर्नुपर्छ भन्ने विचार राख्ने मान्छेहरूको एउटा जमघट हुने थलोको निर्माण गर्नका लागि यो प्रयत्न जारी भएको छ। तर धेरै कमी कमजोरीहरू छन्। जब हामी नयाँ शक्ति निर्माण गर्नका लागि लागिरहेछौँ भने हामी अलिक फराकिलो दिल बोकेर फराकिलो सोचाइका साथ अगाडि बढौँ भन्ने म साथीहरूलाई, आयोजक साथीहरूलाई आग्रह पनि गर्न चाहन्छु। म नेसनलिस्ट पिपुल्स पार्टीको केन्द्रीय सदस्य, प्रदेश नम्बर 1 र प्रदेश नम्बर 2 को इन्चार्ज पनि हो। मैले यो शक्ति निर्माण गर्नका लागि धेरै पहिलेदेखि सोचेको थिएँ। अघिल्लो निर्वाचनमा पनि यो बारेमा हामीले कुरा उठायौँ, तर हामी भिन्न विचार भन्छौँ, भिन्न शक्ति भन्छौँ, तर एक्लै एक्लै कुद्छौँ। जम्मा शक्ति नेपालमा अहिले ठुला राजनीतिक, राष्ट्रिय राजनीतिक दलहरू जो दलाल भ्रष्ट भनेर हामीले भनिरहेका छौँ, तिनीहरूको पक्षमा बाहेक यो शक्ति निर्माण गर्न अथवा वैकल्पिक शक्ति निर्माण गरेर यी धन्धुकारीहरूलाई अन्त्य गरेर नयाँ नेपालको निर्माण गर्नुपर्छ भन्ने शक्ति जम्मा 32% मात्रै छ। त्यो 32% शक्तिलाई सञ्चय गर्नका लागि यी विचार बोक्ने सबै एक ठाउँमा आउन जरुरी छ। जस्तै अहिले रवि लामिछाने अलग छन्, अरू अरू धेरैवटा पार्टीहरू जो हामी वैकल्पिक शक्ति निर्माण गर्छौँ भनेर हिँडिरहनु भएको छ, उहाँहरू बाहिर हुनुहुन्छ, उहाँहरूलाई ल्याउने कोसिस गरौँ। ल्याउनुहुन्न भने उहाँहरूलाई पनि अरू पार्टीहरूको दाँजोमा पुर्याइदिन यो शक्तिले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। मैले मेरो पार्टीमा ठुलै सङ्घर्ष गरेँ। मैले यो पार्टीसँग नयाँ शक्तिमा जाउँ, कार्यगत एकता गरौँ, पार्टी एकता सम्भव नहुन सक्छ, तर अहिले हामी छरिएर होइन, सङ्गठित भएर यी दलालहरूलाई अन्त्य गर्नुपर्छ भनेर पार्टीमा सङ्घर्ष गरेँ। मैले पुण्यजीलाई बोलाएर कार्यालयमा पनि पुर्याएँ, मैले धेरै साथीहरूलाई पुर्याएँ, रमेश खरेललाई पनि मैले मेरो पार्टी कार्यालयमा पुर्याएँ, छलफल अगाडि बढाएँ। तर मेरो पार्टी अध्यक्ष जनसूत्रवादी हुनुभयो, मान्नु भएन। उहाँको विचार यथास्थितिवादी, जनसूत्रवादी भएको कारणले गर्दा मैले मेरो पार्टीको केन्द्रीय सदस्यहरूको बहुमत ब्रेक गराएर मैले यो शक्ति निर्माणमा होमेको छु। मेरा साथीहरू सबै यहाँ आउनु भएको छ। मैले पार्टीका पदाधिकारीहरूमा नि बहुमत सदस्य चाहिँ यो शक्तिमा ल्याउनलाई मैले प्रयत्न गरेको छु र अहिले हामी यो शक्ति निर्माणमा लागेका छौँ। हामीले जिल्ला जिल्लामा गरेको सङ्गठन पनि हामीले यहाँ कन्भर्ट गर्छौँ। अब हामी एक्लै कुदेर हुँदैन भन्ने हाम्रो विचार पहिलेदेखि नै छ र यसलाई कायम गर्नुपर्छ भन्ने पनि म यहाँ सबैलाई आग्रह गर्न चाहन्छु। र विषयवस्तुमा ध्यान दिउँ, अनावश्यक कुरा गरेर समय बर्बाद नगरौँ। यो शक्ति त हाम्रै हो नि, यो शक्ति त हाम्रै हो, हामी किन एकताबद्ध भएका छौँ भन्ने कुरा जिस्ट एकजनाले भनिसकेपछि हामी यसलाई, यो स्पिडलाई समातेर अरू ठाउँमा जाउँ, उम्मेदवारी दिने बेलामा त्यो कुरालाई बुझाउँ। अहिले हामी छोटो छरितो ढङ्गले आफ्ना कुरा अगाडि बढाउँ भन्ने म आग्रह पनि गर्न चाहन्छु। यहाँ ढिलै भए पनि यहाँ बोल्ने अवसर दिन प्रदान गर्नुभयो, त्यसका लागि हार्दिक आह्वान गर्छु। र म अरू पनि हामी जस्ता थुप्रो पार्टीहरू बाहिर छन्, ती पार्टीहरूलाई ल्याएर यहाँ एकताबद्ध बनाएर अगाडि जानुपर्छ। यो महाअभियान हो, हामीले सङ्कुचित हुनु हुँदैन। जो जहाँ जहाँ भए पनि अहिले यो वैकल्पिक शक्तिलाई जिताउनुपर्छ, स्वतन्त्रहरूलाई सङ्गठित गर्नुपर्छ र जनताको सेन्टिमेन्टलाई यहाँ इन्भल्भ गरेर हामी अगाडि बढ्नुपर्छ, तब मात्रै सफल हुन्छौँ, नत्र भने हामीले नै आत्मरति गरेको हुन्छ। आमा रोइरहेको आमालाई बिउजाउनका लागि हामी सबैले एकताबद्ध ढङ्गले अगाडि बढौँ भन्ने आह्वान गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद ओम भण्डारी। वास्तवमा उहाँले जुन आँट गर्नुभएको छ पार्टीभित्रबाट, म त्यसका लागि उहाँलाई पुनः एकचोटि जोरदार ताली हार्दिक आग्रह गर्दछु। यो जोडाइ सधैँका लागि हुनेछ भन्ने पूर्ण विश्वास पनि व्यक्त गर्न चाहन्छु।